तपाईँलाई स्वागत छ जयमसी फेसबुक लाइभ र यहाँ जुम परिवारलाई। हुन्छ, हामी अगाडि बढ्नेछौँ, वचनको भागमा जानेछौँ। वचनको लागि प्रार्थना गरौँ छोटो र आजको वक्तालाई समय दिउँ। परमप्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँको चरणमा आउँदछौँ। हाम्रो सबै कमी कमजोरी र दुर्बलताहरू उठाइलानु हुने तपाईँ प्रभु हुनुहुन्छ। हामीलाई क्षमा गरिकन, हाम्रो कमजोरीहरूलाई क्षमा गरिकन प्रभु तपाईँको सामर्थ्यले भरिकन आजको यो वचनको भाग म तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् आफ्नो दासलाई। तपाईँ परमेश्वरले शिरदेखि पैताला, पैतालादेखि शिरसम्म आलो रगतले अभिषेक गरिकन त्यो वचनको सिद्धताका साथ त्यो वचन चाहिँ शक्तिशाली रूपले घोषणा गर्नलाई तपाईँले आफ्नो छोराको ओठ र जिब्रोमा तपाईँ परमेश्वरको वचनको शक्ति भरिदिनुहोस्, त्यो गहिरो र गुप्तको प्रकाशहरू भरिदिनुहोस् प्रभु। आफ्नो छोरालाई पनि म बिन्ती गर्दछु, त्यो वचनको सिद्धता ल्याउनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्दछौँ, हामी जतिजना यहाँ सुन्नेछौँ, हामीहरू सुन्नेहरूको साथमा पनि तपाईँ रहिकन सुन्ने मात्र होइन तर वचनअनुसार जिउने, मनन गर्ने, हरेक दिन पालन गर्ने, आज्ञाकारी हुने हामीलाई तुल्याउनु भएको होस् प्रभु। सुन्ने र सुनाउने दुवै बीच मध्यस्थ भएर बुझ्न र बुझाउन तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् भनी हामी अर्जी बिन्ती अर्पण गर्दछौँ। वचनमा आउने बाधा अडचनका कुराहरू, वचनहरू सुन्न नदिने अनि सुनेर पनि बुझ्न नदिने अनि बुझेर नि पालन नगर्ने अल्छीपनाका आत्माहरूदेखि लिएर यी सम्पूर्ण दुष्टताका कुराहरूलाई येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ। तपाईँको रगत र पवित्र आत्माको हस्तक्षेप र नियन्त्रण राखिकन वचनको लगामले खिचिकन तपाईँको इच्छा अनि योजना अनुसार चलाउनुहोस्। तपाईँको दासको प्राणात्मा शरीर, हामी एक एकको प्राणात्मा शरीर तपाईँको हातमा अर्पण गर्दै आशिष अभिषेक अगाउनुहोस् येशू प्रभुको नाउँमा, आमेन, हालेलुया। हुन्छ, हामी जीवित परमेश्वर र जीवित परमेश्वरको दास हाम्रो पास्टर केडी भण्डारी काइनो उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
प्रभुको निम्ति सब कैदी हौँ उहाँको अनुग्रहले। प्रभुको निम्ति सब कैदी हौँ उहाँको अनुग्रहले। येशूमा विश्वास गरेर नै बाँचेका छौँ जो अनुग्रहले। आज्ञा पालन गर्नै पर्छ उद्धार पाएकाहरू सबले। आज्ञा पालन गर्नै पर्छ उद्धार पाएकाहरू सबले। आनन्दको विश्राम हुनेछ, मुक्ति आयो अनुग्रहले। प्रभुको निम्ति सब कैदी हौँ उहाँको अनुग्रहले, उहाँको अनुग्रहले। यहाँ उपस्थित जुममा साथै फेसबुक मार्फत, युट्युब मार्फत, जताबाट पनि जहाँबाट पनि उपस्थिति दिनुभएको छ अनि यो सेवाकाईमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह र अरूलाई नमस्कार। फेरि पनि यहाँहरूसँग म जोडिन आइपुगेको छु। हाम्रो माझमा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले सबको नाम उच्चारण गर्न थालेँ भने वचन लम्बिन सक्छ र मलाई एउटा आज बिहानको अनुभव म थोरै बाँड्न चाहन्छु। सुरुवातमा आज मैले बोल्नुपर्छ है भनेपछि अलिकति तयारी अवस्थामा हुनका लागि त्यो सधैँको समयभन्दा अलिकति छिटो उठ्नु पर्दो रहेछ, एउटा कुरो। अर्को कुरो साथसाथै सधैँभन्दा अलिकति ह्यान्डसम पनि हुन मन लाग्दो रहेछ। भनेपछि हामी अलिकति विचार गरौँ, हाम्रा विशिष्ट व्यक्तित्वहरू जसले वचन लिएर आउनुहुन्छ अथवा समय दिइरहेको हुनुहुन्छ, जस्तै हाम्रो वर्सिप गर्ने, जस्तै हाम्रो लिड गर्ने छोरी, त्योभन्दा पनि विशेष जसले जुम स्टार्ट गर्छ उसको लागि कति समय चाहिँ कस्तो खालको होला, कति हतार गर्नु पर्दो। तर यो हतार परमेश्वरको महिमाको निम्ति गरिएको हतार हो, किनकि तपाईँ र म त प्रभुका निम्ति सबै कैदी हौँ, उहाँको अनुग्रहले येशूमा विश्वास गरेर नै बाँचेका छौँ। जो अनुग्रहले, उहाँको अनुग्रह प्राप्त भएकै कारण हामी यी सब कुराहरू गर्दछौँ। त्यस कारणले यहाँहरू सम्पूर्णमा जतिजना उपस्थिति यहाँ दिइरहनु भएको छ, अहिले अघि एक पेज थियो मेरो कम्प्युटरमा हेर्दै गर्दा दुई पेज भयो, अहिले तीन पेज भयो। चाहे भिडियोमा आएर होस्, चाहे भिडियोमा आउन नसकेर काम गर्दै भए तापनि यहाँहरूले जुन प्रकारको एउटा वचनको लागि, सेवकाईको लागि, यो परमेश्वरलाई महिमा दिनका लागि म ख्रिस्टको कैदी बनेको छु, मैले अनुग्रह प्राप्त गरेको छु भन्ने अनुभूतिका साथ यहाँहरू जोडिनु भएकाको निम्ति फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म आजको वचनमा अगाडि बढ्नेछु। मैले फेसबुकमा पनि यो फोटोलाई स्क्रिन सर्ट गरेर त्यहाँ हालेको पनि छु, त्यतातिर गइसक्यो भनेदेखि तपाईँ मैले यो हुँदै गरेको सेवाकाईलाई जुन फेसबुकमा चलिरहेको छ त्यसलाई सेयर गर्न पनि हामी आफूलाई कन्जुसी नगरौँ, सेयर गर्दै गरौँ। तपाईँ र मैले एउटा सेयर गरेकाले मैले सेयर गरेको मेरो मित्रहरूकोमा पुग्छ, उहाँहरूले देख्नुहुनेछ। तपाईँले सेयर गर्नुभयो भने तपाईँका साथीहरूले देख्नुहुनेछ। अनि गर्दा गर्दै हौ यो हाम्रो दिदी पनि पो यहाँ छ त, हौ होइन बाजे पनि बस्नु भएको रहेछ आज त भन्छ, हेर्छ। हेर्दा हेर्दै त्यो बाजेको सहारामा, दिदीको सहारामा उसको पनि उपस्थिति यहाँ हुनेछ, अनुग्रह प्राप्त गर्नेछ। हालेलुया। यसो भन्दै गर्दा म आजको वचनमा अगाडि बढ्नेछु। मैले यहाँहरूसँग जोडिँदै गर्दा, आजसम्म जोडिँदै गर्दा आज चाहिँ मैले अलिकति पृथक विषयलाई लिएर आएको छु, अस्तिको जस्तो छैन। मैले यहाँ देखाइ पनि सकेको छु। अनुग्रहकारी येशूमा उद्धार पाएकाहरू, अनुग्रहकारी प्रभु येशू अनुग्रहकारी, उहाँबाट प्राप्त हामीले उद्धार पाएका छौँ। यस्ता व्यक्तिहरू हामी यहाँ छौँ। अनि हामी जति पनि वचन प्रचार गर्छौँ अथवा वचन दिन्छौँ, वचन बोल्छौँ, बाइबलमा पनि प्राय कसको लागि छ भन्दा हामी जसले प्रभु येशूलाई प्राप्त गरेका छौँ, जसले प्रभु येशूलाई ग्रहण गरेको छ, स्वीकारेको छ, आत्मसात गरेको छ, उद्धारकर्ता र मुक्तिदाता भनिकन ठहर गरेको छ, त्यसको लागि घरिघरि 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 झकझक्याइरहनु पर्दो रहेछ। त्यही भएर पनि यी वचनहरू विशिष्ट व्यक्तित्वहरूबाट आइरहँदछन्। आफ्नो आफ्नो जस्तो प्रकारको वरदान, जस्तो प्रकारको एउटा आएको हुन्छ, त्यो कुरा उहाँहरूले दिनुहुन्छ भने मैले पनि यहाँहरूको साथमा अनुग्रहकारी येशूमा उद्धार पाएकाहरू हामीलाई प्रभु येशू परमेश्वरबाट के कस्ता कुराहरू आउँदैछन् त्यो कुरा हामी हेर्नेछौँ। सर्वप्रथम आजको सुरुवात हामी पुरानो नियमबाट हामी हेर्नेछौँ। त्यहाँबाट यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ। सर्वप्रथम त्यहाँबाट सुरुवात गर्नेछौँ। यशैया 57:16, 17, 18। परमेश्वर भन्नुहुन्छ, तपाईँ र मलाई म सधैँ दोषी ठहराउने छैन। त्यसै कारण त आजको वर्सिपको सुरुवात पनि म त्यो आनन्दका साथ ढोकाभित्र छिर्नेछु। हामी छिरिसकेका छौँ त्यो ढोकाभित्र, किनकि परमेश्वर भन्नुहुन्छ म तँलाई दोषी ठहराउने छैन। त्यही भनेर त उत्साहित भएर हामी त्यो ढोकाभित्र छिर्दछौँ त। र म सधैँ क्रोधित हुने छैन। परमेश्वर क्रोधित हुनुहुन्न, नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो। मैले सृष्टि गरेको मानिसको सास त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ। तैँले गल्ती गरिस्, त्यस कारण थोरै रिसाएको मात्रै हो, तर म सधैँ दोषी ठहराउने छैन। सधैँ गल्ती गरिस् भन्दैमा जहिले जहिले भेट्यो तैँले तैँले रिसाइहाल्ने होइन। त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ, मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो। क्षमा त दिएकै हो नि त, फेरि पनि अटेरीका साथ झुक्क्याउन खोज्छ। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु। फेरि पनि प्रभु भन्नुहुन्छ, गल्ती गरे क्षमा दे तँलाई, फेरि पनि अटेरी गरेर त्यही काम गरिरहेछ, तर पनि त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ र मलाई त एकपल्ट रिस उठ्यो भने त्यो मान्छे जिन्दगीभरि मन पर्दैन, जिन्दगीभरि बोले तापनि नि, बोले तापनि अलिक कस्तो कस्तो प्रकारले बाङ्गिँदै बाङ्गिँदै अलिकति बोल्यो र छोडिदियो, किनकि मन परेको छैन नि त। तर परमेश्वर भन्नुहुन्छ, मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्ने छु, म त्यसलाई डोर्याउने छु र फेरि सान्त्वना दिनेछु। यसरी परमेश्वरले हाम्रो निम्ति अनुग्रह गर्नुभएको छ, कृपा गर्नुभएको छ। अनुग्रहकारी प्रभु येशूद्वारा उहाँको रगतले हामीलाई शुद्ध पवित्र निष्कलङ्क पनि हामीलाई बनाएको छ। हामी त पापी होइनौँ, हामी पापी छैनौँ, किनकि येशूले हाम्रो पापलाई धोई पखाली शुद्ध गरिसक्नु भएको छ। कोही कोही बेला हामी झुकिएर भनि पो हाल्छौँ त, म पापी भनिदिन्छौँ। ख्रिस्टलाई पाएर उहाँको रगतले पखालिए पछाडि पनि म पापी भन्नतिर पुगिरहेको हुन्छौँ। हामी पापी होइनौँ, किनकि ख्रिस्टको रगतले हामी पखालिएका छौँ। यसो भन्दै गर्दा योएलको पुस्तकमा हामी जान्छौँ। योएल, त्यहाँनिर एउटा कुरो लेखिएको छ, तपाईँ र मलाई त्यो कुराहरू आउनुभन्दा पहिला साँच्चै परमेश्वर अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जान्न सकौँ। जसरी योना 4को 4मा योनाले परमेश्वरलाई हृदयबाट मैले तपाईँलाई जानेको थिएँ भनेर भनिएको छ भने, यसो भन्दै गर्दा हामीले उहाँ येशूको अनुग्रहलाई बुझ्नको निम्ति आफ्नो हृदयलाई अब आउने वचनले भन्छ फटाएर येशूतर्फ फर्किरहनलाई तयारी हुनु पर्यो। अब उहाँको वचनतर्फ हेर्नेछौँ। योएल 2:13, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला, प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। यहाँ हृदय फटाएर, हृदय फटाउनुको अर्थ अर्को शब्द हुन्छ च्यातेर, प्रभुमा एकदम सम्मिलित भएर सबै कुराबाट प्रभुलाई दिएर, लुगा च्यात्ने कुरा होइन, हृदयलाई फटाएर आँसुका साथ प्रभुको नजिकमा आओ, परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क। यदि उता फेरि अस्तिकैतिर फर्किँदैछौ भने त्यता होइन है, फेरि यतै फर्किरह, यतै फर्किरह, मतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर। अघि माथि आयो नि, हामीले हेऱ्यौँ नि यशायामा, रिसाएर कस्तो भएको अवस्थामा फेरि क्षमा दिएर म त्यसलाई डोर्याउने छु। दयालु र कृपालु, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। योनाले भनेको थियो नि, तपाईँ अनुग्रहकारी, रिस गर्नमा एकदम ढिलो न ढिलो हुनुहुन्छ, रिस गर्नुहुन्न। योनाले भनेको थियो नि है, दुःख दिनुमा बेखुसी हुनुहुने, दुःख दिनुहुन्न, दुःख हुन खोज्यो भने खुसी मान्नुहुन्न। त्यस्तो परमेश्वर, अनुग्रहकारी परमेश्वर। त्यसै गरी हामी अर्को वचनतिर जाँदै गर्दा तपाईँ र म हिजोको जीवन र आजको जीवनभित्र हामी पुरानो र नयाँ जीवनभित्र हामीले हेर्न खोज्दाखेरि तपाईँ र म पुरानो अवस्थाबाट अहिले नयाँको अवस्थामा आइपुग्दै गर्दा हामीले के देख्न सक्छौँ? तपाईँ त्यहाँ जान सक्नुहुन्छ। एपिसी 2:5-9, पुरानो र नयाँ जीवन। हामी अनुग्रहकारी प्रभु येशूद्वारा अनुग्रह प्राप्त गरेका, जीवनलाई सुधारेका व्यक्तिहरू हौँ। एपिसी 2:5-9, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यो कसलाई भनेको? जो ख्रीष्टमा आएका छैनन् उनीहरूलाई होइन, जो ख्रीष्टभित्र बाँचेका छन् उनलाई भनेको छ। मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हामीले उद्धार पाएका छौँ। स्वर्गको बाटोलाई हामीले जान सक्ने अवस्था हामीलाई बनाइएको छ। उद्धार र मुक्ति प्राप्त गरेका छौँ। 6, उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। झलक्क हेर्दाखेरि हामी संसारमा टुकुटुकै हिँडिरहेका हुन्छौँ, तर हाम्रो जीवन भनेको माथिबाट हेर्ने जीवन हो। हाम्रो जीवन हामी माथिबाट तलका मान्छेलाई हेर्ने जाति हौँ हामी। जो तल छन् नि, जो प्रभुमा आउन सकेका छैनन्, उनीहरूलाई माथिबाट हेर्ने जाति हौँ हामी। उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। यी कुराहरू जुन छन्, हामी अहिले यहाँ टुकुटुकु हिँड्दै गरेको भए तापनि हाम्रो जब यो शरीर ढल्छ त्यस पछाडि हामी उँधो, एउटा शब्द छ नि, फलानु खस्यो भन्छन्, तर हामी इसाईहरू खस्दैनौँ। हामी इसाईहरू त चढ्छौँ। फलानु खस्यो अरे हौ, खस्यो भने त झऱ्यो, तल पुग्यो। हामी इसाई खस्दैनौँ र हामी भन्दैनौँ पनि खस्यो भनेर है, किनकि आफ्नो अनुग्रहमा असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई यो काम भइरहेको छ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट, त्यसमा हामीले के गरेका छौँ? विश्वास गरेका छौँ। विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यदि विश्वासै नगरेको भए कहाँबाट हुन्थ्यो? अब यो अनुग्रहलाई प्राप्त गर्नका लागि त विश्वास गर्नु पर्यो।
अब सुरुवातमा म आफैलाई भन्नुपर्दाखेरि कति कठिन भयो होला, तर एउटा कारण भयो। त्यो ओछ्यानमा सुतेकी श्रीमतीलाई ती आएका दुईजना इसाईहरूले, क्रिस्चियनहरूले, पछाडि बुझे उहाँहरू पास्टर हुनुहुँदो रहेछ। उहाँहरूले हात उठाएर प्रार्थना गर्दा मेरो श्रीमतीलाई दर्शन भयो, निको भयो। त्यस पछाडि मलाई थाहा छैन, म चर्च जान सुरु गरेँ। गर्दा गर्दै एक दिन श्रीमतीले पनि होइन त्यो सबै जाने ठाउँमा हामी पनि जाउँ न हौ भन्दा म भित्रबाट प्रफुल्लित भएर भने मैले खोजेको चाहिँ यही त हो त, तर मैले तिमीलाई भन्न सकिरहेको थिइनँ नि त म चर्च जान्छु भनेर, किनकि मलाई डर थियो। इसाई हुनु राम्रो होइन नि त। इसाई हुनु भनेको एकदम तल्लो दर्जामा झरिनु हो, दुःख पाउनु हो, पानीबाट काट्नु हो, अरू जातिबाट तल गिर्नु हो। यस्तो अवस्था थियो। म पनि श्री वैष्णव हुँ, श्रीमती अझ कट्टर श्री वैष्णव, मलाई भन्न गाह्रो थियो। तर मैले भन्दा पनि उसले बढी दर्शन देखेर, दर्शन पाएर ख्रिस्टमा जोडिसकेको व्यक्ति सपनाद्वारा बिरामी अवस्थामा उसलाई चङ्गाइदिएको अवस्थामा मैले विश्वास गर्न सुरु गरेँ। एक दिनको घटना थोरै भन्न मन लागिगयो। नेपालदेखि अमेरिका आउन्जेल हातमा समातेर डोर्याएर ल्याएको बिरामी इसाईहरू गएर प्रार्थना गर्दाखेरि दर्शन पाएर निको भएर एक दिनको घटना के छ भने बिहानको समय म त सुतिरहेको थिएँ। सधैँ मैले उठेर त्यस पछाडि खानपिनको व्यवस्थापन गर्नु पर्थ्यो। श्रीमतीलाई नानीहरू चारजना नानीहरूलाई स्याहारेर स्कुल पठाउनु पर्थ्यो। यो सबै क्रियाकलाप म आफै गर्थेँ। तर एक दिनको घटना के भयो भने यो श्रीमतीहरूको एउटा के छ आदत नेपाली जातिमा अथवा यो पूर्वीय जातिमा पनि नाम काट्नु हुँदैन श्रीमानको, पत्ता नै किन हो। हौ हौ हातमा चिया बोकेर हौ चिया पिउने होइन, म खुब चिया पिउँथेँ, अहिले पनि पिउँछु। हौ हौ गर्ने को हौ, मलाई चिया पिउने होइन भन्ने को हो भनेर यसो आँखा उठाएर हेर्दा सधैँ मैले स्याहारेको व्यक्तिलाई हातमा चिया बोकेर आएर हौ चिया खाने होइन, मेरा आँखाबाट बरर आँसु झरेका छन्। यो अवस्थाले मैले विश्वास गरेँ, अझ गहिराईमा डुब्न थालेँ। विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। जब मैले विश्वास गरेँ अनि मैले ख्रिस्टद्वारा उद्धार पाएको छु, मेरो श्रीमतीले उद्धार पाएको छ, मेरो परिवारले उद्धार पाएको छ। हालेलुया, प्रभुलाई धन्यवाद। ती दुईजना व्यक्तिहरू परमेश्वरले नै पठाएको हुनुपर्छ मेरो घरमा। बार बार ममा आएर प्रार्थना गरिदिने, के के गरिदिने, मलाई झर्को पनि लाग्थ्यो इसाई आएको देख्दा, किनकि म त एउटा यस्तो खालको व्यक्ति हुँ जुन चाहिँ जागिर अर्कै खालको पाउँथेँ म। तर त्यो सबै कुराहरू मैले छोडेँ, किनकि विश्वासद्वारा उद्धार पाएँ मैले। त्यस पछाडि कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, वाह म त यति पढेको मान्छे, म त्यसो गर्छु र भन्ने आधारमा होइन। मैले त एउटा नम्रताका साथ ती दुईजना व्यक्तिहरूको कुरा सुनेर, बाइबलको भित्र लेखिएका कुराहरूलाई अध्ययन गरेर यी कुराहरू हुँदै जाँदा मैले प्रभु येशूलाई सच्चा हृदयले भित्रबाट म र मेरो परिवारले उद्धार पाएको छ। कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ, नत्र मैले पनि घमण्ड गरेँ, यत्रो पढेको भएर त मैले प्रभुलाई खोज्दै गएको हो भन्ने हुन्थ्यो, तर होइन। यस कारणले एपिसी 1:3 नि एउटा कुरो लेखिएको छ, हामी त्यसलाई पनि हेर्नेछौँ। तपाईँले, मैले अथवा हामीले मुक्ति पाएको दिनदेखि अनुग्रहकारी येशूमा कस्ता कस्ता कुरामा तपाईँ र म भागीदार बनेका छौँ भन्ने कुरालाई, यी कुराहरूलाई कसरी बुझेका छौँ? आज हामी यी कुराहरू सिक्दैछौँ, अगाडि बढ्दैछौँ। हरेक आत्मिक आशिषले आशिषित छौँ, अनुग्रहित छौँ। हेर्नुहोस् एपिसी 1:3, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। येशूद्वारा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। यसै कारण त हामी प्रार्थना गर्दै जान्छौँ, चाहे लामो गरौँ चाहे छोटो गरौँ, अन्तिममा एउटा शब्द छ, प्रभु येशू ख्रीष्टको नाममा, येशूको नाममा आमेन भनेर प्रार्थनालाई सिद्ध्याउँछौँ। त्यत्रो धेरै कुराकानी गरेर मागेर प्रभुलाई धन्यवाद दिँदै अन्तिममा परमेश्वर पिता भन्दैनौँ हामी, ख्रीष्ट येशूको नाममा, किनकि ख्रीष्टद्वारा मात्रै आशीर्वाद र हरेक कुराहरू प्राप्त हुँदछ। परमेश्वर पिताको नाममा होइन, येशू ख्रीष्टको नाममा आमेन भनेर सिद्ध्याउँछौँ। त्यसै गर्नु पनि पर्छ।
आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरको जति पनि कुराहरू छन् त्यो चाहिँ ख्रीष्टद्वारा हामीले प्राप्त गर्दछौँ। ख्रीष्टद्वारा हामी अनुग्रहित, येशूद्वारा हामी अनुग्रह प्राप्त गरेका छौँ, उद्धार प्राप्त गरेका छौँ। हालेलुया। त्यसै कारण त हामी ख्रीष्ट येशूसित एकतामा छौँ। तपाईँ र म ख्रीष्टसँग एकतामा छौँ। अघि नै उहाँले उठाउनु भयो भन्ने कुरालाई हामीले हेऱ्यौँ नि। कारण किन त भन्दा उहाँको असीम अनुग्रहले गर्दा उद्धार प्राप्त भएको कारणले हामी उहाँसँग छौँ। एपिसी 2:5 हामी हेर्नेछौँ। एपिसी 2:5 हामी हेर्नेछौँ। त्यहाँ लेखिएको छ कि हामीले बुझ्न सक्छौँ कि हामी स्वर्गीय स्थानमा ख्रीष्ट येशूसित एकतामा जोडिएका छौँ, कारण परमेश्वरले उहाँ येशूसँगै हामीलाई आत्मामा भर्दै गरेको अवस्थाबाट ब्युँत्याउनु भई पुनर्जीवित गराउनु भयो र स्वर्गमा उहाँसँगै बसाल्नु भयो र अनुग्रहित गर्नुभयो। त्यहाँ 5 देखि 6 मा लामा कुराहरू छन्, धेरै कुराहरू छन्, तर मैले यहाँ छोटकरीमा यहाँ राखेको छु। हामीले बुझ्न सक्छौँ के त भन्दाखेरि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसित एकतामा जोडिएका छौँ, कारण परमेश्वरले उहाँ येशूसँगै हामीलाई आत्मामा मर्दै गरेको अवस्थाबाट ब्युँत्याउनु भई पुनर्जीवित गराउनु भयो। हामी त मरिरहेका थियौँ, आत्मामा सकिँदै थियौँ। अनि एक दिन हामीलाई कसैले के भनेको थियो, केडी भण्डारी त खस्यो अरे। अनि खस्नु भयो त त्यही त हो नि। तर त्यो खस्नबाट, मर्दै गरेको अवस्थाबाट ब्युँताउनु भई पुनर्जीवित गराउनु भयो। मरिरहेको अवस्थाबाट ब्युँत्याउनु भयो, म बाँचेको छु र स्वर्गमा उहाँसँगै बसाल्नु भयो, म उहाँसँग बसालिएको छु। यो शरीर ढल्यो भने पनि म मर्दिनँ। मेरो शरीर माटो हो। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा तत्त्वले यो शरीर बनिएको छ। पृथ्वी माटो, जलभित्र बग्ने पानी खुन, तेज है जुन शक्ति, जुन पचाउने शक्ति छ तेज, वायु हावा जुन सास छ, आकाश भनेको खाली ठाउँहरू छ। यी कुराहरूभित्र एउटा आत्मा छ। त्यो आत्मा चाहिँ परमेश्वरले दिनुभएको आत्मा हो। त्यो आत्मा चाहिँ मर्दै गरेको अवस्थाबाट बिउत्याउनु भएको छ। अनि म पुनर्जीवित भएको छु, मेरो आत्मा बाँचेको छ, म अब मर्दिनँ। हालेलुया। म मर्दिनँ, तपाईँ पनि मर्नुहुन्न। जसले ख्रिस्टलाई अपनाउनु भयो, अनुग्रहित येशूद्वारा अनुग्रह प्राप्त गर्नुभयो, उद्धार प्राप्त गर्नुभयो। त्यसकारण हामी मरेका छैनौँ र मर्दैनौँ पनि र हामी पापी पनि छैनौँ। यसकारण एपिसी 1:5 हामी हेर्नेछौँ। त्यहाँनिर गएर फेरि अर्को एपिसीमै हामी हेर्नेछौँ। त्यहाँनिर हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। पाप गरेका छौँ भन्छौँ अहिले भने गलत हो। पाप गरेका थियौँ भन्छौँ भने येशूमा नआइकन गरेका थियौँ। त्यो कुराहरू उहाँले क्षमा गर्नुभएको छ। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। मेरो परिवार ठुलो छ, म काइलो, मदेखि मुनि पनि भाइ बहिनीहरू छन्, बाबुहरू पनि 5 भाइ, त्यहाँदेखि माथिका बाबुहरू पनि 5 भाइ, दिदीबहिनीहरू पनि प्रशस्तै। तर यो सिङ्गो भण्डारीको वृक्षभित्रबाट मलाई प्रभुले बोलाउनु भयो, छान्नुभयो, चुन्नुभयो। मेरो परिवार मात्रै आउन सकिरहेको छ अहिले। हाम्रो प्रार्थना छ, यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस्। मेरा दाजुभाइ दिदीबहिनीहरू पनि, दिदी त हुनुहुन्न, फुपूहरू हुनुहुन्छ, उहाँहरू पनि प्रभुमा आउन सक्नु भएको होस्। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। नियुक्त गर्नुभएको थियो। केडी भण्डारी काइलो चाहिँ मेरो राज्यमा आउनुपर्छ है भनेर उहाँको खातामा लेखिएको थियो। मलाई बोलाउनु भयो। हामी कतिजना भन्छौँ, सायद सही नै होला, गलत होइन होला, मैले प्रभु पाएँ भन्छौँ हामी, तर म भन्छु प्रभुले मलाई पाउनुभयो, प्रभुले मलाई बोलाउनु भयो। मैले प्रभु पाएको भए त सुरुदेखि नै घन्टी हलाउनु चढेर म प्रभुसँगै हुन्थेँ होला। मैले प्रभु पाएको होइन, प्रभुले चाहिँ मलाई आफ्नो खातामा पहिल्यै नियुक्त गर्नुभएको थियो, अनि म उहाँसँग आउन पाएको हुँ। यसले चाहिँ पाउनुपर्छ है मेरो राज्यमा आउन। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा हो। त्यस कारणले तपाईँ र मैले भन्नु पर्यो, प्रभु येशूको प्रशंसा भइरहोस्, किनकि उहाँले मलाई बचाउनु भएको छ, तपाईँलाई बचाउनु भएको छ।
हाम्रा परिवारलाई बचाउनु भएको छ। सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको हामीले प्रशंसा गर्नै पर्छ। एकछिन सेवामा बसुन्जेल मात्रै होइन, तपाईँ र मेरो जीवन त खस्नबाट बाँचेर चढ्नलाई चाहिँ हामी बनिएका छौँ। हालेलुया। आजको वचनको अन्त्यतिर जाँदै गर्दा हामीले ख्रीष्टको रगतद्वारा उहाँमा उद्धार अनि हाम्रा पापको क्षमा पाउँछौँ भन्ने कुरालाई हेरेर आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। यूहन्ना 3 हामी हेर्नेछौँ। यूहन्ना 3:5-8 येशूले जवाब दिनुभयो निकोदेमस भन्ने व्यक्तिलाई, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। तपाईँ र मैले अथवा कुनै पनि व्यक्तिले आत्माद्वारा, पानीद्वारा, यानि कि बप्तिस्माद्वारा प्रभुलाई थाहा गर्नुपर्दछ, अनि मात्रै त्यसले परमेश्वरको राज्यमा पस्न सक्छ। नत्र कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यसमा प्रसङ्ग चल्दै आउँदा निकोदेमसले के यो बुढो मान्छे फेरि आमाको गर्भभित्र पसेर फेरि जन्मिन सक्छ र? सायद बुढाले राल पनि चाहेको थियो होला। तर प्रभु येशूले भन्नुभयो, गर्भमा पस्ने कुरो होइन, आत्मा र पानीबाट जन्मनुपर्छ, अनि मात्रै स्वर्ग राज्यमा जाने अधिकार प्राप्त हुन्छ। त्यसकारण यूहन्ना 1:12 सन्तान तुल्याउनु भएको छ तपाईँ र मलाई। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। अलिअलि होइन, काचाकुचुक थोरै ला यति तँलाई, ला यति तँलाई, ला प्रशस्त मात्रामा दिनुभयो। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार पाउँछौँ, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। यसकारण तपाईँ र मैले यो सेवकाईलाई, यो जुमलाई सेयर गऱ्यौँ भने अरूले पनि देख्नेछन्, बुझ्नेछौँ हामी के हुँदै रहेछौँ। यी इसाई भन्नेहरू, क्रिस्चियन भन्नेहरू, ख्रिस्टानीहरू यसरी चाहिँ किन होइन उनीहरू चाहिँ बाँचिरहेको अवस्था छ, हामी चाहिँ यस्तो खालको अवस्थामा छौँ भन्ने कुराहरूलाई सबैले बुझ्नेछन्। त्यस कारणले तपाईँ र मैले सेयर गर्दै लैजाउँ। र हाम्रो माझमा रोबर्ट हुनुहुन्छ, उहाँले दिएका वचनहरूबाट हामी सुनिरहेका छौँ। कति धेरै अनुग्रहका कुराहरू छन्, आत्मामा बचाउने कुराहरू छन्। हाम्रो पास्टर डेभिड जेम्स जो मेरो आत्मिक गुरु हुनुहुन्छ, उहाँले कति धेरै यसरी हाम्रो माझमा यो सेवाकाईलाई अगाडि बढाउँदै लगिरहनु भएको छ। त्यसरी हाम्रो माझमा अरू पनि जति पनि वक्ताहरू हुनुहुन्छ, एकदम आशिषित कुराहरू हाम्रो माझमा बाँडिरहनु भएको हुन्छ। यो कुराहरू अरू कहाँ पनि पुर्याउन सकौँ। तपाईँ र मैले, तपाईँ र म येशूद्वारा बाँचेका अनुग्रहकारी, हामी त अनुग्रहकारी येशूमा उद्धार पाएका व्यक्तिहरू हामी बाँच्यौँ, अरूलाई पनि बचाउँ, बाँचौँ बचाउँ भन्दै आजको वचनबाट म बिदा हुँदै यो समय फेरि पनि आजको सञ्चालिका हाम्रो धेरैचोटि आइरहनु हुने शोभा लामालाई म दिँदै बिदा हुन्छु। यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो ख्रिस्टीय अभिवादन, जय मसीह, धन्यवाद।
हुन्छ, धन्यवाद। जीवित परमेश्वर र प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अनि प्रभुले धेरै आशिष दिनुभएको होस्। हाम्रो माझमा शक्तिशाली वचनहरू ल्याउनु भएको छ। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हामी प्रार्थनाका विषयहरू सेयर गर्नेछौँ है। तपाईँहरूले आफ्नो विषयहरू राख्न सक्नुहुन्छ यो घडी। हुन्छ, यो समय तपाईँहरूले लिन सक्नुहुन्छ, आफ्नो विषयहरू पालै पालो राख्नुहोला। हुन्छ, हामी अगाडि बढ्नेछौँ। हामी जीवित परमेश्वर र प्रभुको दास पास्टर डेभिड जेम्स अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ अङ्कल।
हुन्छ, सबैलाई जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। विशेष गरिकन हाम्रो जीवनमा धेरै यस्ता कुराहरू हुन्छन्, हामीलाई नहुँदाखेरि हामी प्रार्थना गर्छौँ। अघि त्यहाँ ललिता बहिनीले भने जस्तै पहिला हामी जनकपुरको लागि पानी परोस्, पानी परोस्, पानी परोस् भनेर प्रार्थना गरे, पानी पर्यो, पानी यति पर्यो, अति पर्यो, अनि अब भएन भएन, होस् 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 भनेर अब प्रार्थना गरेर फेरि बन्द गरिदिनु पर्यो भनेर अब प्रार्थना अब बन्द गर्ने प्रार्थना भइरहेको छ। अनि त्यही भएर धेरै पटक प्रियहरू हामी परमेश्वरको इच्छा जे छ त्यस अनुसार हामीले प्रार्थना गर्नुपर्ने। प्रभु तपाईँको इच्छा के छ? हामीले धेरै पटक येशूले गरेको जस्तो प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ प्रभु येशूले के भन्नुभयो? यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। ध्यान दिनु होला। यदि हुन सक्छ भने यो कुराहरू मबाट हटाइदिनुहोस्, यदि हुन सक्छ भने यो बिरामी हटाइदिनुहोस्, यदि हुन सक्छ भने यो समस्या हटाइदिनुहोस्, यदि हुन सक्छ भने यो पानी हटाइदिनुहोस्, अथवा हुन सक्छ भने यो रोग हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। धेरै पटक प्रियहरू, हाम्रो जीवनमा हामीले प्रभुको छोराछोरीहरूले येशूले गरेको जस्तो प्रार्थना हामी गर्दैनौँ। अनि येशूले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुहुन्छ मत्तीको 6 अध्यायमा, हामी त्यो अनुसार पनि गर्दैनौँ। अनि त्यहाँनिर भनेको छ कि हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। त्यो पनि भन्न सक्दैनौँ हामी। अनि हामी त के प्रार्थना गर्ने हो, हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, यति मात्रै भन्छौँ हामी। अनि त्यहाँनिर धेरै प्रार्थनाको विषय आइरहेको थियो, भइरहेको थियो। त्यहाँ कति व्यक्तिले भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँनिर सन्जु बहिनीले भन्दै हुनुहुन्थ्यो, अब त्यो डेटहरू नसरोस् है, सर्न मिल्दैन, नसरोस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यहाँ परमेश्वरको इच्छा हेर्नुपर्छ। तपाईँको छोराछोरीको जीवनमा परमेश्वरको इच्छालाई खोज्नुहोस्। तपाईँको जीवनमा तपाईँको श्रीमान अथवा श्रीमती, तपाईँको सेवकाई, तपाईँको घरमा परमेश्वरको इच्छा खोज्नुहोस्। परमेश्वरको इच्छा के छ? तर धेरै पटक प्रियहरू एउटा कुरो याद राखौँ, परमेश्वरले हामीलाई बाइबलमा हामीलाई यस्तो प्रभुको छोराछोरीहरू हामीले देख्छौँ, पाउँछौँ, उनीहरू परमेश्वरको उपस्थितिमा हुँदै गर्दा, उनीहरू परमेश्वरको उपस्थितिमा असल जीवन जिउँदै गर्दा, विश्वासको जीवन जिउँदै गर्दा, निर्दोष जीवन जिउँदै गर्दा परमेश्वरको उपस्थितिमा हेर्नुहोस् त राजा हिजकियालाई के थियो? राजा हिजकियाले त भन्दै थियो, तपाईँको उपस्थितिमा कस्तो धार्मिक जीवनमा जिइरहेको छु, कति तपाईँको दृष्टिमा मैले कुनै पनि दुष्टताका कुराहरू गरेको छुइनँ, म विश्वासमा, म तपाईँको उपस्थितिमा, तपाईँको नजरमा जे कुरा ठिक छ म त्यही कुरा गरिरहेको छु भनिरहेको थियो हिजकियाले। तर हिजकियालाई परमेश्वरले एउटा कुरा चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। ऊ राजा भएर पनि परिवारलाई ठिकठाक पार्ने कुराहरू गरिरहेको थिएन, अनि परिवारप्रति उसको ध्यान थिएन, उसको आफ्नो के भन्छ जनताहरूप्रति ध्यान थियो होला, उसको आफ्नो जिम्मेवारीप्रति ध्यान थियो होला, ऊ एकदम बिजी व्यस्त थियो होला, उसलाई समय के भन्छ परिवारको लागि समय थिएन होला, सायद उसको छोराछोरी श्रीमतीको लागि समय थिएन होला। ध्यान दिनुहोस् प्रियहरू। त्यही भएर परमेश्वरले भन्नुहुन्छ उसलाई, तैँले आफ्नो परिवारलाई ठिकठाक पार, नत्र भने त मर्छस्। एउटा पिलो आएर मान्छे मर्दैन प्रियहरू, उसलाई अरू केही पनि भएको थिएन, खालि पिलो पिलो आएर कोही मरेको छ भन्नुहोस्? कुनै पनि इतिहासमा पिलो मात्रै आएर मान्छे मरेको छैन। त्यो राजा हिजकियालाई पिलो मात्रै आएको थियो, अरू त्यस्तो कुनै मुटुको समस्या, ओ त्यो के भन्छ, एकदम डरलाग्दो समस्या, टाउको समस्या, हृदयको समस्या केही पनि थिएन उसलाई, खालि पिलो मात्रै आएको थियो। त धेरै पटक प्रियहरू हाम्रो जीवनमा हामीले परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना, धेरै पटक परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गरेनौँ भने प्रभुले सुन्नुहुन्न। ध्यान दिनुहोस्, त्यो याकुबको पुस्तकमा भनेको छ, हामीले परमेश्वरको इच्छा अनुसार प्रार्थना गरेनौँ भने पनि प्रभुले सुन्नु। त्यही भएर धेरै पटक हाम्रो परिस्थिति, ओ शद्रक मेशक अबेदनगोलाई हेर्नुहोस्, उनीहरूलाई त्यो बाघको मुखमा त्यहाँनिर चाहिँ के भन्छ त्यो दानियललाई कस्तो परिस्थितिहरूबाट परमेश्वरले भएर लिएर जानुहुन्छ। तर पनि उनीहरूले, दानियलले बाघको मुख तुरिदिनुहोस् प्रभु भनेर प्रार्थना गरेको थिएन, मलाई यो परिस्थितिमा लिएर नजानुहोस् प्रभु भनेर प्रार्थना गरेको थिएन। शद्रक मेशक अबेदनगोलाई ओ भट्टीबाट जानदेखि हामीलाई बचाउनुहोस् प्रभु भनेर प्रार्थना गरेको थिएन। हामीलाई जस्तो परिस्थितिबाट भए पनि हामीलाई हाम्रो सृष्टिकर्ता जसमाथि हाम्रो भरोसा र विश्वास छ उहाँले बचाउनुहुन्छ। तर उनीहरूले यो पनि भनेका थिए जवान केटाहरूले, यदि उहाँले नबचाउनु भए तापनि हामी झुक्ने चाहिँ छैनौँ। यो हो साँचो विश्वास प्रियहरू। त्यही भएर गाह्रो भएको छ होला तपाईँहरूलाई, कति कुराहरू चाहिँ सजिलो छैन। अनि हामीले धेरै पटक हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूले, उद्धार पाएका व्यक्तिहरूले हाम्रो शरीरमा भएका कुराहरू, आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा हामी सहन सक्दैनौँ, हामी पीडा सहन सक्दैनौँ, ज्वरो सहन सक्दैन, दुखाइ सहन सक्दैन, दाँतको पीडा सहन सक्दैन, आँखाको दुखाइ सहन सक्दैन, सहन सक्दैनौँ हामी। तर पनि हामी धेरै पटक त्यो परिस्थितिहरूबाट भएर जाँदै गर्दा धन्यवादी हुन सक्नुपर्छ, धन्यवादी हुन सक्नुपर्छ। ठिक छ प्रभु, तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ त, परमेश्वरलाई महिमा दिउँ त। एकजना व्यक्तिले यसरी भन्दै हुनुहुन्थ्यो मलाई, पास्टर बाबा यस्तो प्रार्थना गरिदिनुहोस्, मेरो सजिलै मृत्यु होस्, सजिलै मृत्यु होस्, यस्तो प्रार्थना गरिदिनुहोस् न पास्टर बाबु। हुन त उहाँको पीडालाई म बुझ्छु, उहाँले खप्नै नसकेर भनेको शब्दहरू थियो। अनि उहाँले यो पनि यस्तो प्रार्थनाको विषय पनि व्यक्तिगत मसँग आउँछ, पास्टर बाबु तपाईँले मलाई प्रार्थना गरिदिनुहोस् न, म डाइरेक्ट प्रभुकोमा आजको दिन जान सकौँ या आजको हप्ताभित्र नसकोस्, मैले खप्न सकेको छुइनँ।
चारैतिरको परिस्थितिलाई मैले ह्यान्डल गर्न सकिनँ, मैले खप्नै सकिनँ, अब अति भयो, मलाई एउटा प्रार्थना गरिदिनुहोस् न पास्टर बाबु, मैले जुममा भन्न सकिनँ, त्यही भएर तपाईँलाई मैले भनेको, मलाई यस्तो प्रार्थना गरिदिनुहोस् म छिट्टै जान सकौँ। त्यस्तो प्रार्थना हुन्छ? हुन्छ भनेर भन्नु, हुन्छ भनेर भन्नु। हजुर, को कोले हुन्छ भनेर भन्नुहुन्छ? हात उठाउनु त, ल्याएर त हात उठाउनु भएको हुन्छ भनिदिनु। बुझेर हात उठाउनु भएको कि नबुझेर हात उठाउनु भएको होस्? मलाई छिट्टै प्रभु लैजानुहोस्, उठाइदिनुहोस् भनेर प्रार्थना गर्नु। बुझेर हात उठाउनु भयो कि भएन मलाई थाहा भएन, प्रायले हात उठाइरहनु भएको छ। मलाई ध्यान दिएर सुन्नुहोस्, एउटा भाइले मलाई, हात उठाउनेले ध्यान दिएर सुन्नुहोस्, एउटा भाइले मलाई भन्नुभयो, पास्टर बाबु मेरो लागि सजिलो प्रार्थना गरिदिनुहोस्, म चाँडै प्रभुले उठाउन सक्नु भएको होस्, सजिलो प्रार्थना गरिदिनुहोस्, म जिउन सक्दिनँ भनेर। हुन्छ भाइ, तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहोस्, म चाहिँ तपाईँलाई छिट्टै उठाइदिनको लागि प्रार्थना गर्छु भनेर भन्नु। नभन्ने नभन्ने भनेर हात उठाएको। बल्ल बुझेँ मैले हात उठाउने, म त किन हात उठाउनुहुन्छ। धेरै पटक हामीले हाम्रो परिस्थिति अति हुँदाखेरि हामीलाई लाग्छ किन प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्न। अनि त्यो भाइले भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु मेरो प्रार्थना कहिले पनि प्रभुले सुन्नुहुन्न, तपाईँको प्रार्थना त डाइरेक्ट सुन्नुहुन्छ, त्यही भएर भने। त्यस्तो पनि होइन प्रिय। प्रभुको दासहरूले प्रार्थना गर्दाखेरि चाहिँ डाइरेक्ट प्रभुले सुन्ने अनि अरूहरूले प्रार्थना गर्दा चाहिँ नसुन्ने, त्यस्तो पनि होइन। हाम्रो प्रार्थना प्रभु येशू ख्रीष्टले, अघि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, येशू ख्रीष्ट मार्फत, हालेलुया, ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँ त। परमेश्वरको इच्छा अनुसार हामी प्रार्थना गर्छौँ भने यशायाको 55 अध्यायको 8 र 9 पद अनुसार परमेश्वरको इच्छा अनुसार, हाम्रो इच्छा अनुसार होइन, परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्छौँ भने हामीले बिहान हेर्दै थियौँ, अघि हामीले हेर्दै थियौँ, ओ बाबेलको धरारा बनाउने मान्छेहरूले आफ्नो इच्छाले उनीहरूले बाबेलको धरारा बनाए अनि उनीहरूले यसरी भन्छौँ, हाम्रो नाउँ राखौँ, हामीले हाम्रो नाम राख्नुपर्छ, तितरबितर हुनु हुँदैन भनेर आफ्नो तरिकाले गर्दै थिए। अनि त्यहाँनिर एउटा गुटबन्दीको कुराहरू थियो। गुटबन्दीलाई नकारात्मक रूपमा पनि लिन सकिन्छ, गुटबन्दीलाई असल प्रकारले सकारात्मक रूपले पनि लिन सकिन्छ। तर परमेश्वरको महिमा गर्दै गर्दा हामी आफ्ना आफ्नो जातिहरू, आफ्ना आफ्नो भाषीहरू भएर मात्रै प्रभुको सेवा गर्नुपर्छ भन्ने छैन। हामी छरिएर सेवकाई गर्न सक्छौँ। परमेश्वरलाई महिमा दिउँ, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हामी यहाँनिर जुममा पनि एउटै जाति छैनौँ है, एउटा भाषी त छौँ होला, एउटै जाति छैनौँ, तर पनि हामी जोडिएर हामी प्रभुको महिमा गर्दैछौँ है त। परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिउँ। परमेश्वरको उपस्थितिमा परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गर्ने। त्यसो गर्दै गर्दाखेरि अघि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, हामी पापी होइनौँ, पापी होइनौँ, तर धेरै पटक हामीले पाप गरिरहेका हुन्छौँ। हामी पापी होइनौँ, येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध पारिसकेको छ। उहाँको अनुग्रहद्वारा हामीले उद्धार र मुक्ति पाइसकेका छौँ। हामीलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि प्रभु येशू ख्रीष्टको रगतले हामीलाई पापबाट शुद्ध गरिसकेको छ। तर पनि हामी धेरै पटक कठोर भएर, धेरै पटक हामीले आफ्नो परिचय नबुझेर, धेरै पटक हामीले के गर्नुपर्ने हो भनेर नबुझेर हामीले अटेरी गरिरहेका हुन्छौँ, हामीले अधर्म गरिरहेका हुन्छौँ, हामीले पाप गरिरहेका हुन्छौँ, हामीले घमण्ड गरिरहेका हुन्छौँ, हामी क्षमा दिइरहेका हुँदैनौँ। ओ धेरै कुराहरू हुन्छ। त्यतिखेर के गर्ने? त्यतिखेर अवश्य आफूलाई नम्र पारेर पश्चाताप चाहिँ गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। ओ म त धर्मी भनेर पाप गर्दाखेरि पनि चुप लाएर चाहिँ धर्मी भनेर छाती फुलाएर हिँड्ने मात्रै होइन फेरि। हामी परमेश्वरको उपस्थितिमा हामी पश्चातापी हुनुपर्छ। हामी सबैजनाहरू एउटा न एउटा परिस्थिति र अवस्थाबाट भएर गएका छौँ। हामी प्रार्थना गरौँ प्रिय। सबैभन्दा ठुलो कुरो त हामीले आफ्नो परिचयलाई बुझेर परमेश्वरलाई दिनुपर्ने महिमा हामीले प्रभुलाई दिनुपर्छ, प्रभुलाई दिनुपर्छ। धेरै पटक हाम्रो जीवनमा हामी आफ्नो तरिकाले हामी प्रार्थना गर्छौँ, आफ्नो तरिकाले सोच्छौँ। अनि धेरै पटक यो पनि सोच्छौँ कि किन मेरो प्रार्थना सुनाइ हुँदैन, किन ढिला हुँदैछ, के यो परिस्थितिबाट म भएर गइरहनु पर्ने हो कि? धेरै पटक परमेश्वरले हामीलाई त्यो परिस्थितिबाट भएर लानुहुन्छ, किनकि हामी परिवर्तन हुन चाहँदैनौँ, नम्र हुन चाहँदैनौँ, हामी परमेश्वरलाई महिमा दिन चाहँदैनौँ, आफ्नै महिमा खोजिरहेका हुन्छौँ। त्यही भएर त्यो कुराहरूबाट परमेश्वरले हामीलाई भएर लिएर जानुहुन्छ। येशूको रगत, हालेलुया, रबा रियन रबा रि, येशूको रगत, हालेलुया। हुन्छ, हामी सबैजनाले हामी आफ्नो हातहरू उचालेर हामी प्रार्थना गर्नेछौँ। हामी भन्नेछौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा, प्रभु तपाईँको इच्छा मेरो परिवारमा, प्रभु तपाईँको इच्छा मेरो दाम्पत्य जीवनमा, प्रभु तपाईँको इच्छा मेरो सेवा, तपाईँले दिनुभएको सेवकाईमा, मण्डलीमा, हरेक कुराहरूमा त्यो पुरा भएको छ। हालेलुया। येशूको रगत, येशूको रगत, येशूको रगत, हालेलुया। अरियमको निम्ति हामी प्रार्थना गरेर अरियमले यी सबै त्यो माइग्रेनबाट, ओ येशूको रगत, यहाँनिर माइग्रेन त यो आर्यमलाई मात्रै होइन, अर्को व्यक्तिलाई पनि मैले माइग्रेन देख्दैछु। को हुनुहुन्छ? अनम्युट गर्नुहोस् त। को हुनुहुन्छ? हात उठाउनुहोस् त। Jesus name. Unmute गर्नुहोस्, अनम्युट गरेर बोल्नुहोस्। Jesus name, Jesus name. ढिलो हुनभन्दा अगाडि छिट्टो बोलिहाल्नुहोस्। येशूको रगत, हालेलुया। ओ रबा रिए खे सेखे रन्दो रबरी एन्डो रबो रे खे सेखे रन्दो रबरी। एकजना अर्को व्यक्ति हुनुहुन्छ जसलाई माइग्रेन छ।
मलाई भइरहेको छ पास्टर बुवा।
Jesus name, Jesus name. को हुनुहुन्छ? आशा। येशूको रगत, हालेलुया। माइग्रेन, माइग्रेन, यो
मलाई पनि टाउको, मलाई पनि चेकअप गराउँदाखेरि माइग्रेन थियो पास्टर बुवा, अनि औषधिहरू खाएको थिएँ, तर अहिले पनि कहिलेकाहीँ धेरै टाउको दुख्छ।
जीसस, जीसस नेम। यो माइग्रेनको औषधिलाई तपाईँले बाई बाई भन्नुपर्छ, नडराउनुहोस्।
टाउको दुख्छ अनि
Jesus name. हुन्छ, हुन्छ, हुन्छ। सन्जुको निम्ति, आशाको निम्ति यो माइग्रेनको औषधि जसले खानुहुन्छ त्यो माइग्रेनको औषधिलाई तपाईँले चाहिँ विश्वासको साथमा, मैले जबरजस्ती गरेर होइन, तपाईँले त्यो कुराहरूलाई आफ्नो विश्वास छ भने मात्रै, परमेश्वरमा विश्वास, परमेश्वरमा भरोसा छ भने मात्रै, मैले औषधि छोडिदिनुहोस् भनेर छोड्ने होइन, तर तपाईँले यो माइग्रेनको औषधि चाहिँ जीवनभरि नै खानुपर्छ। जीवनभरि नै यसले तपाईँलाई सुताइरहेको हुन्छ। जब तपाईँ खानुहुन्छ तपाईँ सुतिहाल्नुहुन्छ, सुतिहाल्नुहुन्छ, सुतिहाल्नुहुन्छ। हे प्रियहरू, तपाईँले यो कुरालाई ध्यान दिनुहोस्। धेरै पटक हामी औषधिमा मात्रै आशा र भरोसा राखेर यो औषधि खाएन भने म मर्छु, यो औषधि खाएन भने मलाई समस्या हुन्छ भनेर त्यो औषधिले पनि तपाईँलाई डरको बन्धनमा राखिदिएको हुन्छ। अनि औषधिले भन्न खोजेको इन्डाइरेक्ट रूपमा, तैँले मलाई खाइनस् भने त बाँच्दैनस्, त्यही भएर तैँले मलाई खानुपर्छ भनेर त्यसले इन्डाइरेक्ट रूपमा तपाईँलाई त्यसले अधीनमा पारिरहेको हुन्छ धेरै पटक। फेरि यो कुरोहरू धेरै पटक हामीले सोच्छौँ, ओहो मैले औषधि खाइनँ भने मलाई निन्द्रा लाग्दैन, ओहो मलाई औषधि खाएन भने मलाई समस्या हुन्छ, ओहो मलाई औषधि खाएन भने मलाई यस्तो हुन्छ। त्यो डरको बन्धनमा पनि मानिसहरू परिरहेका हुन्छन्। त्यही भएर प्रियहरू, ती सबै कुराहरू भन्दा महान परमेश्वरको शक्ति र सामर्थ्य, हालेलुया, प्रभुलाई महिमा जानुपर्छ। येशूको रगत, हालेलुया। ओ म आशाको निम्ति प्रार्थना गर्दैछु, तपाईँले टाउको समात्ने, टाउकोमा हात राख्ने, येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा। सन्जुले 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 टाउको माथि हात राख्ने येशू मसीहको नाउँमा। ओ रबा रिएखे सेखा रान्दो रबा रे, येशूको रगत, येशूको रगत, येशूको रगत, स्पिरिट अफ माइग्रेन येशू मसीहको नाउँमा सन्जुको आत्मा, सन्जुको शरीर, सन्जुको जीवनबाट येशू मसीहको नाममा निस्किनको निम्ति आज्ञा गर्दछु। येशूको नाममा आशाको शरीरबाट त्यसको त्यो टाउकोमा, त्यो नसामा भएको एक एक आत्मालाई येशू मसीहको नाममा out migraine, spirit of migraine येशूको नाममा निस्कनको निम्ति आज्ञा गर्दछु। इन जीसस नेम म आज्ञा गर्दछु। हालेलुया। त्यो आर्यनको निम्ति येशू मसीहको नाममा जवान छोरा, 17 वर्षको जवान छोरालाई तैँले आक्रमण गर्न पाउने छैनस्। ए स्पिरिट अफ माइग्रेन येशू मसीहको नाममा यो छोराको जीवनबाट निस्किने निम्ति आज्ञा गर्दछु। हालेलुया। ओ राबा रि एखे सखा रान्दा राबा रे। ताली बजाउँदै प्रभुलाई महिमा दिनुहोस्, ताली बजाउँदै प्रभुलाई महिमा दिनुहोस्। नडराउनुहोस्, नडराउनुहोस्, पश्चातापी भएर नम्र भएर प्रभुको उपस्थितिमा जानुहोस्। हालेलुया। ओ दिमागमा सोचाइमा धेरै कुराहरू खेलाउने, ओ अस्थिर हुने, विभिन्न प्रकारको डरको बन्धनमा रहने मानिसहरूलाई, विभिन्न प्रकारको मनमा तनावमा रहने व्यक्तिहरूलाई, चिन्तित हुने व्यक्तिहरूलाई, डरको आत्मामा भोलि के होला पर्सि के होला भनेर डरको आत्मामा रहने व्यक्तिलाई धेरै पटक 80% उनीहरूलाई माइग्रेनले आक्रमण गरेको हुन्छ। ओ येशूको रगत, hallelujah, in Jesus name, in Jesus name, येशू मसीहको नाउँमा, हालेलुया। ओ हालेलुया। हामी प्रार्थना गरौँ प्रियहरू, प्रार्थना गरौँ प्रियहरू, प्रार्थना गरौँ प्रियहरू, प्रार्थना गरौँ प्रियहरू। हालेलुया, येशू मसीहको नाउँमा, येशूको नाउँमा, हालेलुया। ओ राबा रिय खे सखा रान्दो रबा रे, येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा। ओ प्रभुको उपस्थितिमा आउने, किनकि नम्रहरूले अनुग्रह प्राप्त गर्छन्, अघि हामीले भन्दै थियौँ।
पास्टर बुवा।
तर तपाईँ बाहेक अर्को व्यक्ति छ यहाँनिर, तपाईँ बाहेक अर्को व्यक्ति, तपाईँ बाहेक अर्को व्यक्तिलाई मैले देख्दै थिएँ। Jesus name, hallelujah. ओ रबा रिए खे सेखे रे दिरी रे, येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, हालेलुया, हालेलुया। ये प्रियहरू, धेरै पटक हामीलाई यो डरको आत्मामा जब मानिसहरू जक्डिएका हुन्छन्, उनीहरूलाई न खान, न पिउन, न निन्द्रा, न काम, न केही, यस्ता कुराहरूमा उनीहरू अस्थिर भएर उनीहरू एक ठाउँमा रहँदैनन्। उनीहरूले के बोलिरहेका छन् त्यो कुरो पनि उनीहरूलाई थाहा हुँदैन। यस्तो अवस्थामा बसिरहेको कारणले गर्दाखेरि डरको आत्माको बन्धनमा धेरै व्यक्तिलाई दुष्टले पार्छ। र येशूको नाउँमा त्यो डरको आत्मा परमेश्वरबाट होइन, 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 डरको आत्मा परमेश्वरबाट होइन, येशू मसीहको नाममा। हालेलुया। आउनुहोस् प्रियहरू, हामी सबैले आफ्ना हातहरू उचालौँ, हातहरू उचालौँ। हालेलुया। सोमाको निम्ति प्रार्थना गर्दछु, सुरेन्द्रको निम्ति प्रार्थना गर्दछु। येशू मसीहको नाममा सुरेन्द्रको शरीरमा भएका कुनै पनि घाउहरू छन्, पेटमा भएका घाउहरू छन्, येशू मसीहको नाममा येशूको कोर्राको चोटले त्यो सबै कुराहरू चाहिँ निको भएको छ। येशूको कोर्राको चोटले त्यो कुराहरू चाहिँ हटेको छ येशू मसीहको नाममा। सोमाको जीवनमा भएको एलर्जी येशू मसीहको नाममा, हालेलुया, येशू मसीहको नाममा म प्रार्थना गर्दछु। हालेलुया। शोभा, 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 त्यो सबै spirit of allergy in Jesus mighty name. Hallelujah. येशू मसीहको नाममा, हालेलुया। पिता, म प्रार्थना गर्दछु उर्मिलाको पेटमा भएको समस्यालाई, आँखामा भएको समस्यालाई, ती सबै एलर्जीलाई in the name of Jesus Christ of Nazareth, out in Jesus name. Hallelujah. पिता, म प्रार्थना गर्दछु छोराछोरीको निम्ति प्रार्थना गर्दछु प्रभु, प्रमिलाको निम्ति प्रभु, तपाईँको छोरीको जीवनमा भएको अस्वस्थ सबै शारीरिक दुर्बलता येशू मसीहको नाममा आउट हुनको निम्ति आज्ञा गर्दछु। छोराछोरीको पढाइमा आशिष दिनुहोस् प्रभुजी। प्रार्थना गर्दछु प्रभु शेरबहादुर भाइलाई, उहाँको प्रभु जीवनमा त्यो भिसाका कुराहरू छन्, तपाईँको इच्छा पुरा भएको होस् प्रभुजी, विदेशमा जाने या नजाने येशू मसीहको नाममा। हालेलुया। रेणुकाको त्यो मेरुदण्डमा भएको समस्यालाई नाश येशू मसीहको नाममा, नाश येशू मसीहको नाममा। Hallelujah. In the name of Jesus. उषाको पेटमा भएको समस्यालाई ओ येशू ख्रीष्टको रगतमा लगाउँदछु इन जीसस नेम। पेटमा हात राख्ने उषा, पेटमा हात राख्ने राइट now येशू मसीहको नाममा, इन जीसस नेम। त्यो सानो पेटमा भएको समस्यालाई नाश येशूको नाममा आउट हुनुको निम्ति आज्ञा गर्दछु। एखा सेखे रन्दो र बराबरी एखेसै येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत। हालेलुया, हालेलुया। येशूको रगत, येशूको रगत, येशूको रगत। ओ रबा री एखे सेखे रेन्दे दिदी, ओ रबा देरी एखे सेखु रोन्दु रबा रे थेरी एखे से। येशूको रगत, येशूको रगत, येशूको रगत। एकजना व्यक्ति हुनुहुन्छ यहाँनिर, जो व्यक्ति छोरा मान्छे हुनुहुन्छ, उहाँले यो कुराहरू खुलेर कसैलाई पनि भन्नुभएको छैन, तर तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले धेरै कुनै समय प्रभुको सेवाको निम्ति बोझ र दर्शन दिनुभयो, तर तपाईँको समस्याको र आर्थिक अथवा भौतिकी पारिवारिक समस्याको कारणले गर्दा तपाईँले त्यो कुराहरूलाई धेरै पर सारिसक्नुभयो। त्यो 3-4 वर्ष भयो। त 3-4 वर्ष अगाडि साँच्चीकै तपाईँलाई परमेश्वरले परमेश्वरको राज्यको निम्ति म केही गर्नेछु अनि तपाईँ घुँडा टेकेर आँसु बगेर प्रार्थना पनि गर्नुहुन्थ्यो, तर यी दिनहरूमा तपाईँलाई प्रार्थना गर्न पनि मन लाग्दैन। यदि यो कुरा गोप्य हो, सबैको अगाडि भन्न मन तपाईँलाई लाग्दैन र भन्न अप्ठ्यारो छ भने यो तपाईँलाई स्वतन्त्रता छ। अनि यदि साँच्चीकै तपाईँले होइन म यो भन्छु, यो कुराहरू प्रभुको उपस्थितिमा देखा परेको छ, मैले आफूलाई नम्र पारेर मैले यो कुरा खुला गर्नुपर्छ भनेर भन्नुहुन्छ भने हामी तपाईँको सबैको निम्ति, सबै मिलेर तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। एकजना छोरा मान्छे हुनुहुन्छ, तपाईँलाई परमेश्वरले फेरि पनि त्यो दर्शनलाई पुनः तपाईँलाई दिएर परमेश्वरले फेरि पुनः त्यो राज्यमा, परमेश्वरको राज्यमा तपाईँलाई अगाडि बढाउन चाहनुहुन्छ। तपाईँ निराश नहुनुहोस्। तपाईँको दर्शन, परमेश्वरले दिनुभएको दर्शन मरिसकेको छ, त्यो धेरै टाढा भइसक्यो। तर पनि यदि तपाईँले आफूलाई नम्र पारेर होइन, आजको दिन प्रभुको उपस्थितिमा प्रभुको दासद्वारा यी कुरा देखा पर्यो, अब म चुप लाग्दिनँ, अब म निराश हुँदिनँ, अब म कमजोर हुँदिनँ भनेर भन्नुहुन्छ भने हामी सबै मण्डली परिवार मिलेर तपाईँको निम्ति अन्तर्विन्ती प्रार्थना गर्नेछौँ। हालेलुया। तपाईँले अनम्युट गरेर हामी नम्र भएर प्रार्थनाको रिक्वेस्ट गर्न सक्नुहुन्छ। हालेलुया। येशूको रगत।
जय मसीह पास्टरजी, Jay Masih.
Hallelujah. In Jesus name. Jesus name.
मलाई त म
प्रार्थना गरौँ प्रियहरू, प्रार्थना गरौँ प्रियहरू। हेर्नुहोस्, परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा सुनिल भाइको निम्ति, सुनिल भाइको निम्ति उहाँ विदेशमा हुनुहुन्छ। प्रिय, यो परमेश्वरको उपस्थितिमा कुनै पनि कुराहरू लुकेको छुपेको हुँदैन। येशूको रगत, येशूको रगत। आउनुहोस्, उहाँको निम्ति प्रार्थना गरौँ। उहाँले भन्नुभयो एउटा शब्दले, हो मलाई त्यस्तो हुन्छ। उहाँले यी सबै कुराहरू व्यक्तिगत मलाई भन्नु पनि भएको छैन। हाम्रो जुमको सेवकाईमा पनि यी कुरा खुलस्त गर्नुभएको छैन। र आज उहाँले भनिदिनु भयो येशूको नाउँमा, भाइ परमेश्वरले तपाईँलाई जब तपाईँले जुन समयमा नम्र पार्नुभयो, जसरी दानियललाई प्रभुले भन्ने जस्तै जुन समयमा तिमीले आफूलाई नम्र पारेका थियौ त्यही समयदेखि तिम्रो प्रार्थना सुनवाई भएको थियो। येशूको रगत। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ, ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। येशूको रगत, येशूको रगत, येशूको रगत। औ रबा री एख शेखर। सुनिल भाइको जीवनमा भएका कुनै पनि त्यो दुष्टले ल्याउने मनमा, विचारमा, सोचाइमा कुनै पनि कुरालाई नासरत येशूको नाममा रद्द गर्दछु जीसस नेम। हामी मण्डली परिवार मिलेर, हालेलुया, मण्डली परिवार मिलेर येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा, in Jesus name, in Jesus name, येशूको रगत, hallelujah, in the name of Jesus, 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 hallelujah. ओ हामी अनलाइनमा बसेर हामीलाई हेर्ने, अनलाइनमा बसेर हामीलाई सुन्नेको निम्ति प्रार्थना गरौँ। हालेलुया। सबैले एकछिन प्रार्थना गरौँ, सबैले एकछिन प्रार्थना गरौँ, एकछिन एकछिन एकछिन, एक दुई मिनट प्रार्थना गरौँ। हालेलुया। अनलाइनमा उहाँहरू बस्नुहुन्छ, उहाँले मौका पाउनुहुन्न, समय पाउनुहुन्न, हामी उहाँको निम्ति प्रार्थना गरौँ। हालेलुया। अनलाइनबाट मलाई सुन्ने, अनलाइनबाट हेर्ने व्यक्तिको तपाईँको एकजना छोरी हुनुहुन्छ, त्यो छोरी चाहिँ 9 देखि 10 वर्षको रहेछ। त्यो छोरीको नाकमा मासु पलाइरहेको रहेछ। तपाईँले त्यो नानीको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। येशू मसीहको नाउँमा त्यो नानीको निम्ति हामी प्रार्थना गर्नेछौँ। तपाईँ हुन सक्छ भने भोलि नै, हुन सक्छ भने तुरन्त तुरन्त सम्पर्कमा आउने नासरत येशू मसीहको नाउँमा। जब तपाईँ सम्पर्कमा आउनुहुन्छ अनि तपाईँले भन्न सक्नुहुन्छ, यो कुराहरू प्रभुको दासबाट यो कुराहरू खुला भइरहेको थियो, त्यो व्यक्ति म नै हो, मेरो यहाँनिर छोरी छ, उसको नाकमा मासु पलाइरहेको छ, उसको नाकमा समस्या छ, उसको नाकमा यस्तो प्रकारको कुराहरू भइरहेको छ भनेर तपाईँले भन्नुहोस् येशू मसीहको नाउँमा। हालेलुया। येशूको रगत, येशूको रगत, हालेलुया। सबैले येशूको रगतको दाबी गर्नुहोस्, येशूको रगतको दाबी गर्नुहोस्, येशूको रगतको दाबी गर्नुहोस्, घोषणा गर्नुहोस्। हालेलुया। रगतको घोषणा गर्नुहोस्, येशूको रगतको घोषणा गर्नुहोस्। ओ रबा रिया खे शेखरान्दो रबर, रगत, रगत, येशूको रगत आफ्नो परिवारमा लगाउनुहोस्, आफ्नो घरमा लगाउनुहोस्, आफ्नो छोराछोरीमा लगाउनुहोस्, रगत लगाउनुहोस्, रगत बोल्नुहोस्, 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 सबै मण्डलीले बोल्नुहोस्, रगत लगाउन थाल्नुहोस् आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो शरीरमा रगत लगाउन थाल्नुहोस्, रगत लगाउन थाल्नुहोस्। Hallelujah. Put the blood of Jesus, put the blood of Jesus. Hallelujah. Oh Rabba Raya Khesheranda Rabba Raya Kheshe. येशूको रगत, येशूको रगत, रगत लगाउनुहोस्, रगत लगाउनुहोस् आँखामा, मनमा, मुखमा, हृदयमा, शरीरमा, टाउकोमा, हातमा रगत लगाउनुहोस्, येशूको रगत लगाउनुहोस्, दाबी गर्नुहोस्, येशूको रगतमा लगाउनुहोस्। In Jesus name. ताली बजाउनु, प्रभुलाई महिमा दिनुहोस् मण्डली। हालेलुया। Thank you Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ येशू उचालिनुहोस्, तपाईँ येशू उचालिनुहोस्। प्रभु तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको दासलाई लिड गर्न सहयोग गर्नुभयो, तपाईँको दासलाई आराधना गर्नलाई सहयोग गर्नुभयो, अभिषेक गर्नुभयो, धन्यवाद। तपाईँको दासलाई वचनद्वारा प्रभु हामीलाई प्रभु तपाईँको उपस्थितिमा जानको लागि हामीलाई प्रभु सहयोग गर्नुभयो, धन्यवाद। तपाईँले प्रभु आफ्नो दासलाई प्रभु त्यो प्रकाशमा लिएर जाँदै हुनुहुन्थ्यो। साँच्चै प्रभु तपाईँको अनुग्रह बिना, तपाईँको प्रेम बिना हामी को हौँ र, हामी को हौँ र? येशू तपाईँलाई धन्यवाद, तपाईँको अपार अनुग्रह र प्रेमको निम्ति हामी तपाईँलाई सदैव धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ, धन्यवाद। अब प्रभु आजको निम्ति हामी छुट्छौँ। तपाईँ परमेश्वरले जतिजना आज आउन सक्नु भएन उहाँहरूलाई छुनुहोस्, जतिजना हुनुहुन्छ अब तपाईँको शक्ति र सामर्थ्यमा, प्रेममा, एकतामा प्रभु तपाईँको उपस्थितिमा अगाडि बढ्नलाई हरेकले सहायता गर्नुहोस्। धन्यवाद। फेरि हामी भोलि भेट्नेछौँ, हामी हरेकले छुनुहोस् येशू प्रभुको नाममा। सबैले भनौँ आमेन। ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिनेछौँ, ताली बजाएर धन्यवाद दिनेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
जय मसीह गुरुबा।
जय मसीह, जय मसीह, सम्पूर्णमा जय मसीह।
जय मसीह। जय मसीह सबैजनालाई।
सबैजनालाई सम्पूर्णलाई जय मसीह।
जय मसीह गुरुबा। जय मसीह सबैजनालाई अनि गुड नाइट सबैजनालाई।
जय मसीह। जय मसीह।
भोलि भेटौँ।